सानो नानीले संवेदनशील अङ्गहरूलाई चाहिँ के छ भने छुने, चक्लेट चुसे जस्तो चुसिदिने। अब यी भन्दा अब सामाजिक रूपमा चाहिँ हामीलाई पनि अप्ठ्यारो होइन।
होइन, जस्तो जुन केटाले असाईको जुन प्रहरी असाई हुनुहुन्छ उहाँमा छोराको विवाह भन्ने खालको शीर्षकमा चाहिँ एउटा समाचार सार्वजनिक भएको छ र उहाँ चाहिँ प्रहरी हवलदारको, प्रहरी असाईको होइन, सशस्त्र प्रहरी असाईको श्रीमती हुन् भन्ने खालको पनि कुराहरू आएको छ। कहाँसम्मको सत्य हो, यो घटनाको वास्तविक जानकारी के हो र यसको सत्य तथ्य हामी बुझ्नको लागि आज इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 का वडा अध्यक्षज्यूसँग जोडिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अध्यक्षज्यू नमस्कार छ हजुरलाई।
नमस्कार सबै पत्रकार मित्रहरूलाई। र त्यो केटा पनि आएको अवस्थामा छलफल हुँदै रहेछ र हामी पनि पुग्यौँ। पुग्ने अवस्थामा गाउँको धेरै भिड, पहिलेको श्रीमान भनौँ न असै भन्नुहुँदैछ यहाँहरूले, उहाँले चाहिँ सुन धेरै लगेको रहेछ भन्नुपर्छ चाहिँ उहाँहरूको चाहिँ वार्ता भइरहेको छ र सुन बुझाउने क्रममा फेरि एउटा सिक्री बुझाउँछ अरे, तपाईँ इटहरीसम्म गइदिनु भनेपछि जो पहिले लगेको केटा फुपूमा जाँदा फुपूलाई चाहिँ उसले अरू वृत्तान्त बताउनु भएछ सानो नानीले
हजुर। कस्तो कस्तो के कुराहरू घटाउनु
भन्नाले अब संवेदनशील अङ्गहरूलाई चाहिँ के छ भने छुने, चक्लेट चुसे जस्तो चुसिदिने। अब यी भन्दा अब सामाजिक रूपमा चाहिँ हामीलाई पनि अप्ठ्यारो होइन।
होइन, जस्तो जुन केटाले असाईको जुन प्रहरी असाई हुनुहुन्छ उहाँको श्रीमती लिएर गयो, त्यो केटाले चाहिँ फेरि जुन प्रहरी असाईको जुन नाबालिका छोरीहरू 9 वर्षको छोरीहरू छ उहाँहरूमाथि चाहिँ यो यौन दुर्व्यवहार गरेको हो।
अब यो घटनाक्रम हामीलाई सुनाएको हो यो होइन, अब प्रमाणित गर्ने हामी अथवा के गर्ने त हामी होइन। उहाँले छोरीले चाहिँ फुपूलाई सुनाएको, फुपूले सुनाएको उहाँहरू सल्लाह सोद्धाखेरि भनेपछि उहाँहरू पछि मसँग सल्लाह हो, म के अरे गफ गर्न आउनुभयो, वडाध्यक्ष भएको हिसाबले गफ गर्न आउनुभयो।
यो चाहिँ के छोरीले नै सुनाएको?
यो कानुन भन्ने कानुनको हिसाबमा चल्ने र अहिले बलात्कार, यौन हिंसा यस्तो कुरामा चाहिँ हामी पैसा तपाईँहरूको सम्पत्तिभन्दा माथि उठेर जानुपर्ने हुन्छ। त्यसकारण तपाईँहरू जानुहुन्छ या अधिकारीमा जान्छन्, तपाईँहरू सम्बन्धित निकायमा जानुपर्छ। यस्तो घटनालाई तपाईँहरूको आर्थिक लेनदेन, वैवाहिक सम्बन्धको कुरालाई लिएर अड्केर हामी चाहिँ यसमा तपाईँहरूलाई भन्दिनौँ, तपाईँहरू तुरन्त कानुनी उपचारको लागि जानुहोस् भनेर मैले नै राय दिएको हो। हेर्नुहोस्, राय दिएपछि उहाँहरू अब परिवारसँग जानुभयो, कसरी जानुभयो, थाना जानुभयो। उहाँहरूले चाहिँ यो एउटा नानीलाई चाहिँ यौन दुर्व्यवहार अहिले घटनाक्रमले ठुल्ठुला घटना घटिरहेको दोषी छ भने कारबाही इन्भेस्टिगेसनमा जानुपर्छ भनेर उहाँहरू अहिले इन्भेस्टिगेसनमा हुनुहुन्छ।
होइन, जस्तो जुन प्रहरी असाई हुनुहुन्छ उहाँले त ल ठिकै छ, श्रीमती परैसँग लाग्यो, उहाँको मायाप्रीति के बस्यो, इमान्दारसँगले जिम्मा लगाएको कुरा बुझियो होइन, तर छोरीहरूमाथि चाहिँ यस्तो खालको व्यवहारहरू गर्दा त यो त जघन्य अपराध भयो नि अध्यक्षज्यू।
र त त्यही जघन्य अपराध भएको कारणले मैले के छ भने हामी यो तह तब्कामा बसेर छलफल गर्ने विषय होइन। यो एउटा यस्तो हिंसा छ भने त्यो सम्बन्धित निकायमा गएपछि उहाँहरूको इन्भेस्टिगेसन फराकिलो पनि हुन्छ, उहाँहरूको अनुभव पनि धेरै हुन्छ, हामीसँग त अनुभव पनि हुँदैन। फेरि के समाजमा यस्ता घटनाले चाहिँ ठुलो रूप लिइरहेको अवस्था र एउटा बालिकाले चाहिँ अन्याय भएर भोलि मृत्युसम्म जानुपर्ने हुनसक्छ यदि हो भने, त्यस कारणले कानुनी दायरामा जानुहोस् भनेर मैले चाहिँ सल्लाह दिएको।
अनि अहिले जस्तो उहाँहरू कानुनी दायरामा चाहिँ गइसकेका छन् होइन, कानुनी दायरामा गइसके पछाडि चाहिँ यो घटनाले चाहिँ कुन रूप लिँदैछ होला त?
अब यो चाहिँ मलाई थाहा भएन, इन्भेस्टिगेसन सुरु भएको होला, भर्खर भर्खर निवेदन दर्ता गर्नुभएको होला उहाँहरूले होइन, अब प्रक्रियामा अगाडि बढेको होला नि त। उहाँलाई केटालाई एरेस्ट पनि गरिसकेको छ भने सुन्नमा आएको छ,
भनेपछि केटा पक्राउ परिसक्यो सुन्नमा आएको, जस देख्नु भएको छैन।
सुन्नमा आएको, म गएको चाहिँ सुन्नमा आएको छैन, आएको छ,
हजुर, जस तपाईँलाई चाहिँ यो जानकारी भयो कि केटा चाहिँ अहिले पक्राउमा आइसकेको छ। जस्तो अध्यक्षज्यू होइन, नेपालमा प्रायःजसो जो मान्छे चाहिँ विदेशमा काम गरिरहेका हुन्छन् होइन, खाडी मुलुकतिर विदेशी वैदेशिक रोजगारीको लागि गएका हुन्छन्, उहाँहरूको श्रीमतीहरू चाहिँ प्रायःजसो धेरै यस्तो यस्तो हुने गर्छ, यो घटनामा संलग्न हुने गर्छन् होइन। तर यहाँ त एउटा नेपालको होइन, नेपालको जनताको सुरक्षा गर्ने मान्छे होइन, देशको सुरक्षा गर्ने मान्छेको घर नै सुरक्षित नहुँदा त एकदम दुःख भयो नि होइन, यो एकदम दुःखद घटना भयो नि अध्यक्षज्यू।
सुरक्षित भएन, सुरक्षित भएन। यो त मानवको आचरणसँग कुरा गर्ने हो क्या। यो जस्तो नेपालमै हुने भए चाहिँ जाँदैनन्, अथवा विदेशमा श्रीमती हुनेले पनि छोरा मान्छेले पनि रङरङ्गीलाई गरेछ। यो दुःख सुख र यो परिश्रमबाट आएका कुराहरूलाई चाहिँ बुझ्नुपर्छ मानव जातिले क्या। यहाँ अहिले एउटा लेडिज बिग्रियो सबै लेडिज खराब, पुरुष बिग्रियो पुरुष खराब भन्ने चलन छ, त्यो होइन। हरेक क्रियाकलापमा जस्तो छोरा मान्छे पनि त्यो छोरी मान्छेसँग नलाग्दै हुन्थ्यो नि त भन्ने नै कुरा आउँछ क्या। त्यस कारणले अहिले कता कता सुन्दैछु यो छोरी मान्छेलाई चाहिँ संरक्षण गर्न धेरै मान्छेहरू लागे भने हिजो पत्रकारले पनि मलाई फोन गरेको थियो, एकजना पत्रकार साथीले तपाईँ यसमा इन्भल्भ हुनुहुन्छ? म इन्भल्भ भन्ने कुरो होइन, मेरो ओडामा मलाई छलफलमा बोलायो भने म भाग्ने होइन, मलाई साथीले सोधेको कुरा जहाँ म भाग्ने कुरा आउँदैन, जस्तै कुरो मैले ल, तर न्याय पाउनेले न्याय पाउनुपर्छ, सजाय पाउने पाउनुपर्छ।
होइन तपाईँ
सामाजिक हिसाबमा एउटा श्रीमान छोडेर अर्कोसँग जान्छ भने त उसले पहिलो श्रीमानलाई त सबै कुरो त्यागेर गएपछि अहिले जानेकोसँग अधिकार उसको सुरक्षित हुनु पऱ्यो, किन उसले पनि त्यो सम्झेर गएको हुन्छ। र यो अहिले जाने केटीलाई पनि जाँदै गर्दा मैले तपाईँ बिहा दर्ता गर्नुहोस्, तपाईँले बिहा दर्ता गराइदिनुहोस्, अब यताको अधिकार हनन भइसकेपछि उताको अधिकार दिनुहोस् भनेपछि 4 नम्बर वडा कार्यालय पनि पुगेको र 4 नम्बर वडा कार्यालय सचिवलाई पनि उहाँले गरिदिनु भनेपछि मलाई फोन आयो। भनेपछि मैले किन गरिदिनु भने बिहा गरेर गएको त भन्दाखेरि यसको कानुनी प्रक्रिया चाहिँ पहिलेकोसँग चाहिँ डिभोर्स लिनुपर्छ अनि मात्रै हुन्छ भनेपछि अनि मैले बुझेँ हो रहेछ भनेपछि अब त्यो लकडाउन थियो र लकडाउन खोलेपछि यता डिभोर्स दिने के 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 कुरो चलिरहेको थियो उहाँहरूको। अब यो
जस्तो होइन तपाईँ एउटा वडाको अध्यक्षज्यू हुनुहुन्छ होइन, अब तपाईँको वडामा के के हुँदैछ, कसो हुँदैछ होइन, कुन कुन किसिमको कस्ता कस्ता किसिमको घटनाहरू घट्दैछन् भन्ने विषयमा त तपाईँ जसरी पनि जोडिनुहुन्छ, तपाईँको नाम त जसरी पनि आउने गर्छन् होइन, त्यो त आपत्ति भएन।
आपत भएन त्यो विषयमा
र तपाईँलाई जो कोहीले पनि जस्तोसुकै घटनामा पनि तपाईँलाई सोधपुछ गर्छन्, हजुर सहयोग माग्न सक्छन्, त्यो आपत्ति भएन, यो सिम्पल कुरा हो जसले पनि बुझिहाल्छन् होइन।
सूचना दिन सक्छ, सहयोग माग्न सक्छ।
जस्तो यो घटनाले चाहिँ के दर्शाउँछ भने जसले चाहिँ होइन अरू जनताको लागि सुरक्षा गर्ने मान्छे आफ्नै घरमा सुरक्षितहीन हुन्छ, उहाँ चाहिँ एउटा प्रहरी असाइ हो होइन, उहाँकै घर चाहिँ सुरक्षा छैन, उहाँकै घरभित्र सुरक्षा छैन भनेपछि एकदमै दुःखद घटना हो नेपालमा होइन।
अब यो विषय चाहिँ यस्तो हजुरले भनेपछि अहिले म बिर्सिन्छु कि उहाँले अरूको सुरक्षा दिँदै बाहिर हिँडेको बेला उहाँलाई आफ्नै मान्छेले चाहिँ असुरक्षा दिन्छ, त्यसलाई झन्भन्दा डबल कारबाही हुनुपर्ने हो भन्ने मलाई चाहिँ लाग्छ क्या।
हजुर हजुर अब यो नेपालमा हजुर हजुर
उहाँले अरूलाई सुरक्षा दिएको हो, घर त समाजलाई अथवा परिवारलाई जिम्मा लगाएको, त्यो परिवारै चाहिँ यसरी तहसनहस बनाउँछ भने त्यो मान्छेलाई कस्तो कारबाही गर्नुपर्छ, मुलुकी ऐनमा भएको कारबाही अझ कम छ कि भन्नेतिर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब म अध्यक्षज्यूलाई के क्वेसन सोध्न चाहन्छु भने जस्तो नेपालमा यस्ता किसिमको घटना अहिले छ्यापछ्याप्पी सामाजिक सञ्जालदेखि लिएर अरू अनेक मिडियाहरूमा देखिरहेका छौँ होइन, यो घटना यस्ता खालको किसिमको घटना चाहिँ दिन प्रतिदिन बढिरहेको जस्तो पनि लाग्छ होइन। यस्तो किसिमको घटनालाई रोक्नको लागि चाहिँ सरकारबाट चाहिँ कस्तो किसिमको कदम चाल्दे चाहिँ यस्ता किसिमको घटना चाहिँ अलिकति घटना कम हुन्थ्यो कि भन्ने मेरो सोचाइ हो। तपाईँलाई कस्तो लाग्छ, कसरी चाहिँ यस्तो किसिमको घटनालाई चाहिँ रोक्न सकिन्छ होला?
यो अब सामाजिक सचेतना कार्यक्रमहरू चलिरहेकै छन्, हेर्नुहोस् होइन, मान्छेमा लोभ लालच र अब राक्षसीपन बढिरहेको छ। अब यो चाहिँ के छ भने आजीवन कारावास, यो जस्तै छ भने 5 वर्ष 10 वर्ष आजीवन कारावास, त्यो मान्छे चाहिँ निस्किनै नपाउने हिसाबको कारावासको व्यवस्था गरे चाहिँ अलिक कडा कारबाही गरे चाहिँ हुन्थ्यो कि जस्तो मलाई लाग्छ। र अर्को कुरो मानवको सोच चाहिँ अब यो दरिद्र भएपछि जस्तै अवस्थामा पनि यो हुँदो रहेछ। जस्तो उसले अब उसको आमालाई चाहिँ जस्तो अब मन परायो या के गरो, अर्कैको श्रीमती भए पनि मन परायो गयो, त्यो यदि हो भने त्यो बालकलाई चाहिँ त्यो आमाले लिएर गएको बेला आमा अनुपस्थित हुँदा यो गति क्रियाकलाप गर्यो भने योभन्दा दुर्भाग्य के हुन्छ होला भन्नुहोस् त। मारेर पनि फ्याँकिदिनु सक्थ्यो नि त। अब केटी चिच्याएको बेला, नानी चिच्याएको बेला हो रहेछ भने यदि चिच्याएको बेला घटना त ठुलो घट्थ्यो नि, अहिले त बाँचेको छ, मिलौँ भन्ने कसैको होला कसैको के होला, यो त सम्भावना कम हुन्छ, यसमा त मिल्ने सम्भावनै कम हुन्छ।
होइन जस्तो
त्यसमा उहाँहरू मसँग सल्लाह लिन आउँदा तपाईँको सम्पत्ति घर जग्गा फिर्ता हुने लिने दिने कुरो फाल्टो हो, यो घटना चाहिँ नितान्त सामाजिक हिसाबले हेर्नुपर्छ र कानुनको दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने सल्लाह मैले चाहिँ दिएको हो। हजुर,
होइन, जस्तो कि हेर्नुहोस् न, अब उहाँ प्रहरी असाइ हो, यस्तो किसिमको घटनामा उहाँको जीवनमा उहाँको कार्यकालमा चाहिँ कति कैयौँ घर कैयौँ समाजमा चाहिँ हिँड्नुभयो होला, बोल्नुभयो होला होइन, कतिलाई न्याय दिनुभयो होला, त्यो न्यायको लागि हिँडिदिनु भयो होला। तर आज उहाँ आफै स्वयं अन्यायमा पर्नुभयो नि त। उहाँको त एक किसिमको घरबारै तहस नहस भयो क्या। जस्तो उहाँको श्रीमतीलाई त ल लिएर गयो गयो केही छैन, उहाँले अर्को श्रीमती ल्याउला, तर बच्चाको त जिन्दगी गयो नि। हेर्नुहोस् त, बच्चालाई त उहाँले यो भन्न पनि लाज लाग्दो होइन, उहाँले त जुन यो यौन दुर्व्यवहार हुन्छ नि त्यो गर्यो नि त होइन, त्यो भएको कारण चाहिँ एकदमै एकदमै हजुर
यही कुरो आइरहेछ। अब हामी पनि यही मुलुकमा भएको यही कानुनभित्र रहनुपर्ने भएको हुँदा यो कानुनको जुन दफाले सबैभन्दा बढी कारवाही हुन्छ यदि प्रमाणित भएको खण्डमा कुनै निर्दोष पनि बच्चाले बोलेको छ, त्यही बच्चाले जो बोलो नसिकाई बोलेको सुनेपछि हाम्रो पनि मन कस्तो हुन्छ होला होइन, तपाईँहरूले सुन्दा पनि कस्तो हुन्छ।
जुन बच्चाले नै बोलेको छ नि त होइन।
त्यस कारणले सुन्दाखेरि चाहिँ मैले पनि उहाँहरूलाई कानुनी कारवाहीमा जानुहोस् तपाईँहरू, अरू यो दायाँ बायाँ बिहाबारीको कुरो मसँग नगर्नुहोस्, यो भन्नाले गएको कुराहरू पछि पनि भइहाल्छ। 3-4 महिना त केटा लगाएर ती बसेकै छन्, पटक पटक त्यहाँ भेटघाट उहाँहरूको। पछि उहाँहरूले सुनाउनु भयो यो केटीको बाबाले यो केटीले भेट्न खोज्दैछ के गर्ने भन्दा आमा हो माया हुन्छ भेट्न दिनुहोस् न भनेर मैले चाहिँ त्यो भर्सन दिएको थिएँ। पछि फर्केर आएपछि के भन्यो भने आमाले चाहिँ यस्तो यस्तो कुरा गरेछ भने तँलाई पिट्छु भनेर हप्कायो पो त भन्ने कुरा फेरि गरे, फेरि त्यो कुरा आयो भनेपछि त कति यिनीहरू चाहिँ दरिद्रतामा गएको छ भनेपछि अब यी आमा त बाहिर बसेर अहिले कराउँदैछ, यो आमालाई पनि इन्भल्भ गरेर कारवाही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ए भनेपछि
हजुर, हो भने यदि हो
होइन भनेपछि उहाँको त ल ठिकै छ, उहाँ त अर्कोसँग विवाह गरेर गए तापनि कमसेकम उहाँले जन्माएको छोरी त हो नि होइन?
गरेर गयो हो। अब उहाँसँग गएपछि त्यही बुढा मात्रै माया कि उहाँले 10 धारा दुध खुवाएर गरेको कोखबाट निकालेको छोरीको त केही माया हुनु पर्ने नि त, मलाई माया छ चाहिँ भन्ने यस्तो कुरा सुनेपछि त दरिद्र भनेर एक वचन उपत्ति फर्किन नसक्ने।
त्यही त।
अनि छोरीलाई चाहिँ भेट्दाखेरि चाहिँ के छ भने चाहिँ यस्तो कुरा गर्दै हिँड्छ सर, यो होइन नहोइन भन भनेर उहाँको श्रीमानले फेरि असै जो हुनुहुन्छ उहाँले मलाई भन्नुभयो। अनि यो त हदै प्रकाश सुनाउनुहोस्, प्रशासन सुनाउनुहोस्, तान्नुहोस्, कानुन छ होइन, समाज बोलाउनुहोस्, जसले बुझेछ बोलिदिन्छन्, हामी बोल्छौँ भन्ने कुराहरू चाहिँ हामीले पनि गरिदिएको। हजुर
होइन आमा पनि कस्तो आमा, उहाँको आफ्नै जन्म दिने छोरीलाई उहाँको अहिलेको नयाँ श्रीमानले चाहिँ त्यस्तो किसिमको दुर्व्यवहार गर्नु खोज्दाखेरि त उहाँले लुकाउनु खोज्नु, हजुर उहाँले त लुकाउनु खोज्यो नि त यहाँ त होइन?
गर्छ भन्दा हो के हो भनेर बुझ्नसम्म नचाहनु भएको बुझ्छु म चाहिँ। हो होइन भने आएर कम्तीमा होइन रहेछ यस्तो नबोल्नुहोस् भनेरसम्म भनेको अवस्था भेटिनँ क्या मैले चाहिँ। उल्टो के हो भने तपाईँ वडा अध्यक्ष तपाईँ मुद्दा हाल्छु भन्नुहुन्छ अरे भन्छ, तपाईँको बुढाले हालेन भने यो कुरो मसँग आयो म हाल्छु भनेकै हो।
हजुर हजुर
किन एउटा सानो नानीलाई, मेरो पनि छोरी छ, पल्लो घरको छोरी छ, भविष्य कर्णधार छ, यस्तै घटनाले देशमा कत्रो कत्रो आगो बलिरहेछ। अनि सुन्दा सुन्दै मैले कुरो उठाएन भने म के को जनप्रतिनिधि, के को मान्छे, के समाजको व्यक्ति, म हाल्छु भनेकै हो।
हजुर हजुर तपाईँ हजुर हजुर
तर मैले हाल्नु परेन उहाँको बुवा
त्यो छोरीले चाहिँ के के भन्यो तपाईँलाई? त्यो जो अहिले
जो छोरीले चाहिँ के के भन्यो भन्ने कुरा,
होइन, मेरो श्रीमतीले यहाँ लिएर आउनु भएको थियो, भरिङमा सोधेँ, यो सबै कुरो गर्न सक्दिनँ होइन।
के के भन्नु भन्यो त त्यो नै?
अब गुप्ताङ्गहरू मैले भने नि चुस्ने, खाने, खेलाउने यी सबै गर्छ भने होइन, अब डराइरहेको थियो होइन।
अनि हजुर,
अनि मेरो श्रीमतीलाई सोध्नलाई मैले धेरै सोध्नु लगाएर अनि त्यही कुराहरू चाहिँ आयो
तपाईँको श्रीमतीले चाहिँ तपाईँलाई सुनाउँदाखेरि त्यही संवेदनशील अङ्गहरूमा चाहिँ हजुर
होइन, ऊ पनि आएको थियो।
तपाईँको श्रीमतीसँग नै जोडिन्छौँ हामी, होइन?
अब अलिकति के छ भने हजुर
तपाईँको श्रीमतीसँग
ठिकै छ, हामी तपाईँको श्रीमतीसँग पनि हामी जोडिन।
यहीँ छ मेरो श्रीमती यहीँ छ, यही कुरा हो, यही कुरा होइन।
हजुर
श्रीमतीले समय पऱ्यो भने भन्छ। अब मसँग यस्तै वडा अध्यक्ष जनप्रतिनिधि उहाँहरू आएर यस्तो कुरा राखेपछि मैले उहाँहरूलाई कानुनी दायरामा जा भन्नै पर्छ। उहाँहरू जानु भएन भने तपाईँहरू मार्फत कानुन मार्फत यो यस्तो भएको छ जानकारी गराउनै पर्छ भन्ने मैले उ गरेँ र उहाँहरू जानुभयो। यदि जानुभएको उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र दोषी ठहरिएको खण्डमा भनौँ न, उहाँहरू अब त्यो नानीले भनेको अनुसार त सयका सय छ हेर्नुहोस् मेरो कन्सेप्टमा।
हजुर हजुर तर अब जस्तो मेडिकलको,
तर अब इन्भेस्टिगेसनले के देखाउँछ त्यो पनि एउटा पाटो, आफै सबै कुरो जान्ने कुरो त हुने भएन, इन्भेस्टिगेसनमा एउटा पाटो हो नि त।
तर अहिलेको जमानामा त अब मेडिकलको पाटोहरू पनि छन् होइन, त्यतातिर पनि चेक गर्न सकिन्छ होइन। अब छोरीले भन्यो होइन, अब भरे मेडिकलमा पनि सत्य प्रमाणित भयो भने त यो त एकदमै ठुलो अपराध हो नि त होइन?
अब मैले भन्दा त फाँसी दिनुपर्छ भन्छु होला होइन, फाँसी दिनुपर्छ भन्छु होला, तर म अब हामी यही मुलुकको कानुन मान्नुपर्ने हुँदा हदसम्मको कारबाही होस् भने।
हजुर
अब मेडिकलमा के छ भने मैले अब भनेपछि मेडिकलमा चाहिँ उसलाई चाहिँ जाँच्दाखेरि अब धेरै महिना भएकोले होइन के हुन्छ, अब उसको स्तन अलिकति त्यतिखेर हामीले जतिखेर गऱ्यौँ पर्सनली परबाट उनीहरूले सोद्धा परबाट हेर्दा अलिक थोरै सानो ठुलो हो कि जस्तो भन्ने कुराहरू गर्नुहुन्थ्यो।
हजुर
त्यतिखेर चाहिँ अब हो कि भने, तर अब अस्ति मेडिकलमा लगेछ, अब उहाँहरूले गर्नु होला नि त,
होइन जस्तो यस्तो किसिमको घटना नेपालमा जहाँ तहीँ घटिरहेको छ होइन।
जहाँ चाहिँ घटिरहेको छ।
धेरैभन्दा धेरै जनगुनासो चाहिँ के आवाज उठिरहेको छ भने यस्तो जघन्य अपराध गर्नेलाई चाहिँ फाँसीको सजाय होस् भन्ने खालको चाहिँ धेरैको क्वेसन उठेको छ होइन, धेरैको यो चाहिँ चासोको विषय हो। तर नेपालमा चाहिँ किन अहिलेसम्म त्यस्तो खालको कानुनको चाहिँ डेभलप नभएको, विकसित नभएको होला?
अब यो एउटा मुलुक सबै मुलुकमा छैन होला। अब कहिलेकाहीँ मलाई लाग्छ फाँसी दिँदै गर्दाखेरि अब जेलमा छ भने त छुट्ला, फाँसी दिएर निर्दोष भयो भने त फर्किँदैन होला फेरि। त्यो कारणले पनि जन्म कैद या कैदको सजायको राखेको हो कि। जस्तो मैले गल्ती गरेको छुइनँ, कुनै कारणले चाहिँ झुटको कारणले चाहिँ फाँसी भयो मलाई, तर भोलि चाहिँ होइन रहेछ भन्दा त ज्यान फर्किँदैन। जस्तो इन्डियाबाट कति वर्षमा अस्ति एउटा नेपाली झापाको फर्किनु भयो होइन, निर्दोष भएर होइन, यदि त्यसलाई फाँसी दिएको थियो भने त फेरि फर्किँदैन। त्यो कारणले हो कि। तर यस्तो प्रमाणित भएको हकमा चाहिँ फाँसी दिनुपर्छ भन्ने प्रावधान राखेको हुन्छ जस्तो लाग्छ।
आमाले छोरा पुग्छ
जस आमाले चाहिँ, उहाँको आमाले चाहिँ होइन, जुन उहाँको जन्म दिने आमा हुनुहुन्छ नि, उहाँले पनि तपाईँसँग त भेट भयो होला होइन, के भन्नुभयो उहाँले चाहिँ?
यो विषय पछि भएको छैन होइन, यो पछि विषय भएको छैन।
हजुर
फोनमा अस्ति नै गफ हुँदाखेरि उहाँलाई चाहिँ मलाई ज्वरो आएको छ, आमा के अरे ज्वरो आएको छ, त्यस कारणले म ट्रिटमेन्ट गर्नु जाँदैछु भन्दा गएर आउनुहोस् न त भन्ने खालको कुराहरू गरेँ।
छोरा बिहे गरेको चाहिँ के आमा छोरा छोरा र आमा बिहे गरेको चाहिँ
अनि आए भएन पछि तपाईँले चाहिँ मुद्दा हाल्छु भन्नुहुन्थ्यो अरे यस्तो यस्तो भनेर त अब तिमीलाई तिम्रो छोरीको माया लाग्दैन भने अरूले त माया गर्नु पर्यो होला नि त भनेर मैले उसलाई चाहिँ फोन गरेको बेला मैले किसनलाई नै फोन गरेको थिएँ, तर किसनले फोन उसलाई दियो,
यो घटनाको विषयमा चाहिँ त्यस्तो केही भनेन?
जस्तो अध्यक्षज्यू, मैले सुरुमा एउटा शीर्षकमा के उठाएको थिएँ भने एउटा समाचारमा चाहिँ उठाइएको थियो आमा र छोराको विवाह पनि भनिएको छ होइन?
उठाएँ मैले।
यो चाहिँ खास उहाँहरूले लेख्नुको कारण चाहिँ के हो कि केही रहस्य छ कि यो भित्र?
होइन, अब यो पत्र
यही घटनासँग सम्बन्धित शीर्षक रहेको कारण चाहिँ मैले हजुरलाई सोधेँ।
अब यसको टोटल व्याख्या गर्न त मैले सकिनँ होइन। अब जस्तो हजुरहरू यहाँ पत्रकारहरू आउनुभयो, मलाई सोध्नुभयो, अब भोलि तपाईँहरूले समाचार बजाउँदा हेडिङ एउटा केही भन्नुहुन्छ होला होइन, यसैमा होइन भन्नुहुन्छ होला।
हजुर हजुर, होइन हेडिङ भन्दा पनि हजुर
अब मैले जे भनेको छु यसको जिम्मेवार चाहिँ मैले लिने हो, यो पछिको त अब अरूले के गर्छ भन्ने कुरो त मलाई थाहा भएन।
हजुर, भनेपछि यो जुन आमा र छोराको विवाह भन्ने खालको शीर्षकमा चाहिँ एउटा समाचार छापिएको छ, यो चाहिँ सरासर झुटो भन्न चाहनुहुन्छ?
होइन, अब यो त्यो मैले पढेकै छैन त्यो विषयमा होइन। अहिले तपाईँ होइन तपाईँले कहीँ पढेर कुरो ल्याएको भन्दा पनि मैले चाहिँ के आधार छ भनेर चाहिँ भन्नु पऱ्यो नि त।
होइन, यही घटनासँग सम्बन्धित
जस्तो कुनै समाचार लेखो होइन, लेख्यो, लेखेपछि उसले के लेखेको छ भन्ने कुरो मैले नजानिकन तपाईँलाई यो भनिदिनु त मैले सक्दिनँ नि त।
आधार भन्दा पनि होइन, त्यो समाचारमा चाहिँ के लेखिएको छ भने त्यो शीर्षक राखिएपछि मुनि चाहिँ जुन यही घटनासँग सम्बन्धित रहेका कारणले चाहिँ
होइन, होला कि, तर मैले हेरेको छैन त्यो। होइन, होला त्यो अब उसले के विषयमा लेख्यो होइन, त्यो विषयमा त्यो पत्रकार मित्रले
हजुर, भनेपछि यही घटनासँग सम्बन्धित रहेका कारणले यो शीर्षक चाहिँ सरासर झुटो हो जस्तो देखियो होइन?
होइन, यो विषयमा त मैले भने के छ लेखेँ थाहै छैन, मैले सत्य र झुटो भनिसकेँ।
हजुर, जस तपाईँलाई थाहा छैन यो विषयमा चाहिँ।
अब मलाई यो समाचार पढिनँ, मैले पढेँ भए म केही कुरो भन्थेँ।
दर्शकबिन, मैले अध्यक्षज्यूसँग कुराकानी गरिराख्दाखेरि यहाँ यो घटनाले के सन्देश दिन्छ भने जुन व्यक्ति हाम्रो देशको लागि, हाम्रो समाजको लागि उहाँ खटिराख्नु भएको छ, सुरक्षा हाम्रो सुरक्षाको लागि खटिराख्नु भएको व्यक्तिको घर नै आज असुरक्षित हुँदाखेरि एकदमै एकदमै दुःखद, यो सबैलाई मार्मिक बनाउने डरलाग्दो घटना आज इटरी 20 यो तररा भन्ने ठाउँबाट सार्वजनिक भएको छ। कृपया यो भिडियोलाई सक्दो सेयर गरेर हरेक नेपालीको हात हातसम्म पुर्याइदिनु होला। हाम्रो देशको लागि, हाम्रो समाजको लागि दिनरात अहोरात्र खटिराख्नु भएको घर परिवार नै असुरक्षित हुन्छ भने अरू समाज, हाम्रो घर, तपाईँको घर कसरी सुरक्षित रहन सक्छ? दर्शकबिन, एउटा एकदमै गम्भीर प्रश्न खडा भएको छ यहाँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धन्यवाद। अध्यक्षज्यू, हजुरले समय दिनुभयो, हस् धन्यवाद।
धन्यवाद हजुर। दोषीलाई कारवाही हुने पहलमा यहाँहरूको अग्रणी भूमिका रहन्छ भन्ने आशा।